कमाउने रहर धेरैको हुन्छ, तर कमाएर विपन्नलाई सहयोग गरेर रमाउने बिरलै हुन्छन्। कमै मध्येका चितवनका चिकित्सक दम्पति डाक्टर अजय नेउपाने र डाक्टर सरू थापाले आफ्नै नामको फाउन्डेसन मार्फत आर्थिक अवस्थाले पढ्न नपाएका 18 बालबालिकाको शिक्षासहित अभिभावकीय जिम्मेवारी लिएका छन्। तनहुँको देवघाट गाउँपालिकाको विकट क्षेत्रका सामुदायिक विद्यालयका 10 बालक र 8 बालिकाको उच्च शिक्षासम्मका लागि सम्पूर्ण व्यवस्थापन सहितको जिम्मेवारी लिएका हुन्। बालबालिकाले पढ्न चाहे जति पढाउने उनीहरूले बताएका छन्।
अभिभावकबाट चाहिँ अब आर्थिक अवस्था कमजोर भएको, कसैको बुवा आमा नभएको बालबालिकाहरूलाई चाहिँ अब उनीहरूको भविष्य बनाइदिने उद्देश्यले चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको लागि कोही छन् है भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ अब डाक्टर अजय डाक्टर सरू फाउन्डेसनबाट चाहिँ आज हामीले 10वटा सरकारी स्कुलका 18जना, 10जना बालक र 8जना बालबालिकालाई चाहिँ यसरी चाहिँ फाउन्डेसन थ्रुबाट उनीहरूलाई चाहिँ स्पोन्सरसिप भन्छौँ, अभिभावकको रूपमा चाहिँ हामीले एउटा कार्यक्रम सुरु गऱ्यौँ। उनीहरूलाई स्वास्थ्यमा समस्या पऱ्यो भने स्वास्थ्य उपचार गराइदिने, उनीहरूले भोलि भविष्यमा ल राम्रो पढ्दै गयो, हामी अझै राम्रो पढ्छौँ भने कुनै टेक्निकल लाइन लिएर उनीहरू कुनै कुरा पढ्छन् भने उनीहरूलाई भोलि डक्टर इन्जिनियरसम्म पनि हामीले उनीहरूलाई अध्ययनरत गराइदिने भन्ने सोचले चाहिँ हामीले डाक्टर अजय डाक्टर फाउन्डेसन सरू फाउन्डेसनको थ्रुबाट आज यो कार्यक्रम सुरु गरेका छौँ।
आमा बाबु मध्ये कुनै एक नभएकाले आवश्यक स्रोत साधनसहित उनीहरूले शैक्षिक भविष्यको जिम्मेवारी लिएका छन्। शनिबार देवघाट गाउँपालिका 5 स्थित कालिका आधारभूत विद्यालय पुगेर बालबालिकालाई शैक्षिक भविष्यको जिम्मेवारी लिँदै उनीहरूले शैक्षिक तथा खेलकुद सामग्री सहित झोला प्रदान गरेका थिए।
ती बच्चाहरू आर्थिक रूपमा नै विपन्न वर्गका बच्चाहरू थिए र उनका चाहिँ कोहीको चाहिँ आमा नभएको, कोही बुवा नभएका त्यस्ता बच्चाहरू थिए र उनीहरूलाई चाहिँ पढ्नको लागि भोलिको दिनमा चाहिँ एउटा चाहिँ अभिभावकत्व होस् र भन्ने उद्देश्यले जुन उहाँहरूले गर्नुभएको छ, त्यो बच्चाहरूलाई चाहिँ भोलिको दिनमा उनीहरूलाई चाहिँ अब पढाइप्रति चाहिँ एउटा हामीलाई चाहिँ पढाइमा साथ सपोर्ट दिने अभिभावक हुनुहुन्छ है भन्ने किसिमको एउटा चाहिँ भावना बोध गराउनको निम्ति जुन यो कार्यक्रम आयोजना गरिएको हो।
अभिभावक गुमाएका र गरिबी झेलिरहेका बालबालिका अभिभावक पाउँदा हर्षित बनेका छन्। सहायताले उनीहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउने विश्वास गरिएको छ। विभिन्न ओडामा भएका विद्यालयमा सम्पर्क गरेर विद्यार्थीको छनौट गरिएको थियो। विद्यालयले गरेको सिफारिसका आधारमा उनीहरूको जिम्मेवारी लिइएको हो।
चितवनका चिकित्सक दम्पतिले 18जना बालबालिकालाई अभिभावकत्व मात्रै प्रदान गरेनन्, उनीहरूले विकट र हरेक विपदमा सहयोग गर्दै आएका छन् र उनीहरूले आफ्नो कमाइको केही हिस्सा लाखौँ रुपियाँ वर्षेनी सामाजिक काममा खर्चिँदै आएका छन्। AP1 एचडीका लागि अनिल ढकाल, चितवन।